गाजामा 60 दिनका लागि युद्धविराम गर्न ह*मास तयार भएको छ। सो क्रममा उसले दुई चरणमा आंशिक इजरायली बन्धकहरूलाई रिहा गर्नेछ। गाजामा युद्धविराम र बन्धक रिहाई गर्ने सम्बन्धमा क्षेत्रीय मध्यस्थकर्ताहरूको नयाँ प्रस्तावमा ह*मास सहमत भएको स्रोतले बीबीसीलाई बताएको छ। यस वर्षको सुरुवाततिर संयुक्त राज्य अमेरिकाले तयार पारेको एउटा प्रस्तावमै टेकेर इजिप्ट र इजरायलले नयाँ प्रस्ताव अघि सारेका हुन्। विवरणहरूमा जनाइए अनुसार इजरायलले हमासको तर्फबाट प्रतिक्रिया पाइसकेको छ, तर उसले जवाफ दिन बाँकी छ। ताजा प्रस्ताव अनुसार हमासले बाँकी रहेका 50 जना इजरायली बन्धकहरूमध्ये आधा जतिलाई 60 दिने युद्धविरामको अवधिमा दुई चरणमा रिहा गर्नेछ। हमासले रिहा गर्न लागेका 50 जनाको सूचीमा को को पर्नेछन् भन्ने विषयमा हालसम्म केही खुलाइएको छैन। नेपाली विद्यार्थी विपिन जोशीको पनि अवस्थाबारे हमासले केही खुलाएको छैन। 60 दिने युद्धविरामको अवधिमा रिहा हुने वा नहुनेमा विपिन पर्छन् या पर्दैनन् भन्ने विषयमा पनि केही खुलेको छैन। हमाससँग भएका बाँकी इजरायली बन्धकहरूमध्ये 20 जना जीवित रहेको ठानिएको छ। स्थायी युद्धविरामका लागि वार्ताहरू हुनेछन्। हमासले युद्धको स्थायी अन्त्यको सुनिश्चितता चाहिरहेको छ। नयाँ प्रस्तावप्रति ह*मास सहमत भएको विवरण बाहिर आएपछि एउटा भिडियो मार्फत इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्रस्तावबारे सिधै सम्बोधन त गरेनन्, तर प्यालेस्टाइनी समूह ठूलो दबावमा रहेको टिप्पणी गरेका छन्। गत साता नेतन्याहुले बन्धकहरूको आंशिक रिहाईको विषय समेट्ने कुनै पनि छलफलका लागि ढोका बन्द रहेको बताएका थिए। अर्कोतर्फ इजरायली सेना प्रमुखले 22 महिनादेखि जारी युद्धका क्रममा अहिले महत्त्वपूर्ण मोडमा पुगेको भन्दै गाजा सिटीमा ह*मास विरुद्ध हमला तेज पार्न केन्द्रित भएको बताएका छन्। हवाई हमला, गोलाबारीहरू मार्फत सजाइएका इजरायली ट्याङ्करहरू दक्षिणी साफ्रामा अचानक अगाडि बढेको र तिनले विस्थापितहरू बसिरहेको विद्यालयहरू तथा संयुक्त राष्ट्रसङ्घीय एउटा क्लिनिकलाई घेराबन्दी गरेका विवरणका बीच सेना प्रमुखले पछिल्लो भनाई सार्वजनिक गरेका हुन्। विपिनका आमा र बहिनी बिहिबार स्वदेश फर्किँदै। 2 वर्षदेखि ह*मास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको परिवार बिहिबार स्वदेश फर्किँदैछ। अघिल्लो सोमबारदेखि इजरायलमा रहेका विपिनका परिवारले राष्ट्रपति आइज्याक हर्जोग, सभामुख अमीर ओहाना, विदेश मन्त्री गिदोन सावर, प्रधानमन्त्रीका सल्लाहकार इजरायली डिफेन्स फोर्सका प्रमुख जनरल रब अलुफ इजरायल जमीरसँग भेटवार्ता गरेका छन्। मङ्गलबार प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका सल्लाहकार सेना प्रमुख जमीरसँग भेटेका उनीहरूले आइतबार राष्ट्रपति हर्जोग र सभामुख ओहानासँग भेट गरेका छन्। सोमबार विदेश मन्त्री सावरसँग उनीहरूले भेट गरेका हुन्। 23 असोज 2080 अर्थात् 7 अक्टोबर 2023मा ह*मास समूहको अपहरणपछि प्यालेस्टाइनको गाजामा बन्धक बनाइएको विश्वास गरिएका कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै यकिन भएको छैन।